सरप्राइजमा ल खुसी लाग्यो।
हजुर। ल हस्, धन्यवाद।
कहाँ हो घर?
हेलो गाइज।
दाइको भिडियो हेरेको थिएँ मैले, गिफ्टहरू पठाइदिनेमा दाइ।
ए हो,
दियो भने
ल,
कहाँ हो घर?
हजुर, हामी
नाइस टु मिट you दाइ। ल,
Thank you.
चितवनबाट दाइ।
ए चितवन, thank you.
तपाईँको भिडियो फलो पनि गरेको छु क्या मैले।
ल है। हेलो नमस्ते, स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष श्रेष्ठको डेली भ्लगमा। काठमाडौँ छौँ हामी, काठमाडौँमा मनसँग मन जोडिराखेको छौँ। पानीले बिजोग बनाएको छ, कतै निस्किन नि झ्याउ भइराखेको छ बर्खाको बेलामा, यस्तै नै हो काठमाडौँ है। ल अब हामी घरबाट निस्क्यौँ, एउटा सरप्राइज छ, बुढाले बुढीलाई पठाउनु भएको, त्यो सकेर हामी अरू सामानहरू रेडी गरेर भाटभटेनी जानु छ होइन। त्यसपछि गएर पैसाको बक्स लिन छ, त्योहरू चाहिँ पैसाको बक्स चाहिँ दाङ सरप्राइजको लागि हो। बर्खाको बेलामा बहुत गाह्रो भइरहेको छ है, यो पानीले बिजोग बनाइराखेको छ। अब मनसँग मन जोड्न त्यति सजिलो छैन होइन। अब इलामको भिडियो त हेरिसक्नु भयो होला कस्तो बिजोग भएको थियो भनेर। ठिक छ, तर काम चाहिँ हामीले जसरी नै गरेको नै हुन्छ। अब मोटु, म, आशिकी, हामी तिनजना निस्क्यौँ। अब यहाँबाट घरबाट हामी निस्क्यौँ। अब पहिला बक्स लिन जान्छौँ कि भाटभटेनी जान्छौँ कि खाना खान जान्छौँ, के गर्छौँ थाहा छैन। अनि जे भए पनि पहिलो सरप्राइजको काम सकेर चाहिँ हामी सबै तयारीका साथ बेलुका चाहिँ हामी दाङ हिँड्छौँ मनसँग मन जोड्नको लागि। ल सबैजनालाई फेरि पनि एकचोटि आयुष श्रेष्ठको डेली भ्लगमा स्वागत गर्दै काठमाडौँ मैपीबाट सुरु हुन्छ आजको हाम्रो डेली भ्लग। पहिला चाहिँ हामी मनी बक्स लिन जाने सल्लाह भयो, त्यो भएर सिधै सामाखुसी गङ्गोबु होइन, त्यहाँ मनी बक्स लिनको लागि हिँड्दैछौँ हामी। मनी बक्स लिएपछि हाम्रो सेकेन्ड काम भाटभटेनीमा हुन्छ। अनि भाटभटेनी सकेपछि बल्ल हामी खाना खान जान्छौँ, अनि त्यसपछि सरप्राइज हान्छौँ। सरप्राइजमा ल खुसी लाग्यो।
हजुर। ल हस्, धन्यवाद।
कहाँ हो घर?
हेलो गाइज।
दाइको भिडियो हेरेको थिएँ मैले, गिफ्टहरू पठाइदिनेमा दाइ।
ए हो,
दियो भने
ल,
कहाँ हो घर?
हजुर, हामी
नाइस टु मिट you दाइ। ल,
Thank you.
चितवनबाट दाइ।
ए चितवन, thank you.
तपाईँको भिडियो फलो पनि गरेको छु क्या मैले।
ल है, ल भाइ, ल ल आइपुगेँ म स्माइल गिफ्ट जति पनि काठमाडौँको लागि। के छ? उता फोनमा बिजी, आमा दुईजना के हो यस्तो केटाहरू यार।
हजुर दाइ नमस्ते।
नमस्ते, के छ स्माइल गिफ्ट?
हजुर एकदम ठिक छ दाइ।
अनि कतिको हानिरहेको छौ त नि सरप्राइज?
ठिकै छ दाइ, राम्रै छ अहिले, राम्रै भइरहेको।
मनी बक्स कति गइरहेछ?
मनी बक्स नि राम्रै गएको छ दाइ।
मेरो बन्यो?
हजुरको बनिसक्यो दाइ, रुममा आयो, रुमबाट ल्याउनु।
बनिसक्यो है। ल मगाइहाल न, म जानुपर्छ नि त है।
हुन्छ हस्।
ल स्माइल गिफ्ट सामाखुसी गङ्गोबु झ्याप ठमेल जाने बाटो यहीँ हो, मैले तयारी गर्ने।
हजुर ठमेल जाने बाटो
ट्याक्क अब दाङको लागि रेडी भइसकेछ मेरो मनी बक्स, त्यो लिनको लागि आएको हो। अब फुलको बुके चाहिँ मैले यहाँबाट लान्छु कि अब फुलको बुके हामी एक दिन उता बस्ने भएपछि दाङमै बनाउन सक्छौँ। चलिरहेछ नि त गचागच।
एकदम एकदम राम्रो छ
ल यहाँ चाहिँ भाइहरूले ट्याक्क छोटो छोटो भिडियो बनाएर सरप्राइजहरू नि गर्छ होइन। अनि काठमाडौँ भ्यालीको लागि मात्र, फेरि उनीहरू पोखरा भन्ने पनि सक्दैनन् होइन।
काठमाडौँ भ्यालीको लागि। त्यसको लागि हजुरले नि गर्नुपर्ने भयो।
अनि नेपालभरि कुद्ने चाहिँ म नै हो, तर एकदम मजाको छ भाइहरू, एकदम हँसिलो होइन, मिलनसार होइन। टक्क मैले एकचोटि त यहाँबाट 7वटा मनी बक्स पोखराको लागि बसमा हालेर मगाएको थिएँ कि है, ए 7वटा।
हजुर हजुर
अनि किनभने पोखरामा पनि बनाएन, नबनाएपछि मैले ट्याक्क 7वटा अर्डर थियो, यहीँबाट टक्क लाएर मगाएर बानिया ट्राभल्समा भाइहरूले गएर हालिदियो। अनि बानिया ट्राभल्समा ट्याक्क पोखरा गएर सागरभारीले पिकअप गरेर 7वटा मनी बक्सको सरप्राइज 4 ठाउँमा, डिफ्रेन्ट डिफ्रेन्ट 4 ठाउँमा 7वटा मनी बक्स हामीले गरेका थियौँ। ल फेरि आइपुग्यो, अब मेरो अर्डर रेडी भइसकेछ, भाइ अब ल्याउनुपर्छ भनिरहेछ, ल्याएपछि हामी यहाँबाट लिएर निस्किन्छौँ भाटभटेनी। स्माइल गिफ्ट चल्दै अब है।
हस्, बाई बाई दाइ।
ल दाइ, दाइसँग नि भेट भयो।
ल हस् हस्, Bakers bakery.
के बेकरी रे दाइ? Bakers bakery.
ल हस्,
ल सहकार्य गर्न सकिन्छ काठमाडौँ सरप्राइजको लागि है।
सकिन्छ सकिन्छ सकिन्छ, हस्।
ल अब म निस्केँ, अब यहाँबाट भाटभटेनी मेरो बक्स पनि रेडी भयो। ए दाङको सरप्राइजमा दिनको लागि हो। अब च्याप्प लाएर राम्रोसँग राख है। दाङ सरप्राइज बबाल हान्नु छ, त्योभन्दा अगाडि यहाँको सक्नु छ। ऐच ल यहाँको काम भ्याइयो। ल मोटु, भोक पनि अलि बेसरी लागेपछि खाँदाखेरि अलि धेरै जान्छ कि। ए त्यहाँ गएपछि त तिमीले ढेँडो खान्छौ होला नि त।
पकाएर जाने खाना खानुमा।
अँ होइन।
पानी फेरि पर्ला जस्तो छ मुसलधारे होइन, कालै हुन लागिसक्यो। ऊ आकाश यस्तो छ, पानी स्योर पर्छ आज, डेन्जर ठुलो पर्छ ल, हो कि होइन मोटु भन त? यस्तो भइसक्यो यार। अब त्यहाँबाट बक्स लिएर अब हामी भाटभटेनी, त्यहाँको काम सकेर भात खाने। भाटभटेनी आइयो। भाटभटेनीमा अस्ति नै 3-4 महिना अगाडि मिक्सर किनेको थिएँ, मिक्सरको जगै चल्दैन यार अहिले, त्यो नि बनाउनु दिनु छ। अब शशि दिदी कहाँ हुनुहुन्छ? शशि दिदी कता हुनुहुन्छ? नमस्ते शशि दिदी।
अनि आ त किन क्यामेरा त अलाउड छैन त अनि
हो र, यो बनाउनु पऱ्यो कि मेरो
स्वातिनको कसरी बनाउनु यो चाहिँ अनि
मिक्सरको जग हो के, अस्ति यहीँबाट होइन
बनाउनलाई भिडियो बनाउनु होइन, अनि किन भिडियो खिचिरहेको त यो?
तपाईँलाई नि खिचौँ।
नखिच्नु, म फेरि भाइरल हुन्छु, फिल्ममा ऊ आउँछ, अफर आउँछ
ल खोइ कता हुनुहुन्छ दिदी? फिल्म खेल्नुपर्छ नि त अनि।
होइन। अहिले त्यो अवस्था छैन, परेर त्यो
ल ल ल एकछिन है, म यो काम गराइहाल्छु है।
म पनि पिटिदिन्थेँ, म पनि पिटिदिन्थेँ हो।
धन्न म मेरो त्यस्तो धैर्य धारण गर्ने शक्ति छैन,
एक दिन तपाईँलाई नि पर्छ क्या, ढुक्क हुनुहोस्।
पर्दैन। मेरो कोही छैन विदेशमा,
कहाँ विदेशबाटै किन चाहियो र, नेपालबाटै गरे नि हुन्छ नि।
नेपालमा भएकाले पनि पर्दैन, मेरो गर्ने मान्छे
अनि के थाहा
यहाँ खिच्नु त अनि त्यो
नै छैन। ए के भने डाइरेक्ट टु
गर्छन् के।
हाइन भए हानिदिन्थ्यौँ।
डाइरेक्ट
ल
विदेशी डाइरेक्ट अरू माध्यमबाट आउँदैन सर, आउँदैन।
आउँछ के, हेर्नु न, ढुक्क हुनु है।
ए यो ठाडो पार्नै पर्दैन मेरो लागि।
ल भाँडाको सेक्सनमा गएर मिक्सर बनाउन दिएँ। अब माथि पानी पऱ्यो बाहिर फेरि, ओहो। अब एउटा नेक पिल्लो किन्नु पर्यो, भरे टक्क जाँदाखेरि सिरानी बनाएर ढ्याक्क सुत्नलाई, घुवार घुवार बाघको घुराइ घुर्नको लागि होइन आसिके। यस्तो छ यी। ल फ्रिज पनि चाहिएको थियो स्याङ्जा सरप्राइजको लागि, फ्रिज पनि हेरेर फोटो चाहिँ पठाउनु पऱ्यो यहाँबाट। अनि त्यो ओके भएपछि ट्याक्क अब स्याङ्जामै फ्रिज किन्नुपर्छ। ल यहाँ चाहिँ अब नेक पिल्लो हेर्ने भाटभटेनीमा। ल स्याङ्जा सरप्राइजको लागि ए फ्रिजको फोटो पनि खिचेर पठाइदिएँ है। मैले चाहिँ सामसुङको यो फोटो पठाएँ, टक्क यो फ्रिज, अनि यता पनि छ दुई तिनवटा, सबै ट्याक्क पठाइदिनु पर्यो। भनेपछि मेरो अर्को काम पनि भाटभटेनी आउँदाखेरि सिद्धिहाल्यो, किनभने यो फ्रिज त अब जहाँ पनि इलेक्ट्रोनिक पसलमा पाइ नै हाल्छ। अब ट्याक्क लाएर उहाँलाई पठाइदिएपछि यो 7 गते गर्नुपर्ने सरप्राइज हो यो। चट्ट लाएर एउटा काम सकियो, फ्रिजको फोटो पठाइदिएँ। अब यहाँबाट हामी पेट पूजा गर्नलाई लाग्नुपर्ने हुन्छ। ओहो पानीले बिजोग भयो तट। अब खाना खान जाने, पानी त यस्तो छ के हो, बर्खाको बेला त लास्ट गाह्रो है मोटु, यस्तो यार। उफ ठिक छ, पानीले चाहिँ खतमै बनाउने भयो। जान चाहिँ जाँदैछौँ भात खान सुन्धारा। भयो पानीले ठिक छ नि होइन? ल खाना खाने ठाउँमा आइपुग्यो सुन्धारा।
तिलवाला राखेर आउनुहुन्छ र फेरि बाहिर छ क्या अहिले त।
कहाँ? त्यहाँ राखेर पानीले। नमस्ते बहिनी, के छ हाम्रो बहिनी?
ठिक छ दाइ, ठिक छ।
ठिक छ, ठिक हुनु पर्यो।
के छ?
पानीले झ्याउ हुन्छ भनेर कि भिजिन्थ्यो नि त। ढेँडो बन्छ होइन? ल ढेँडो एउटा बनाउँदै गरौँ। अब मोटुले ढेँडो हान्छ, अब हामीले चाहिँ के के हान्ने अब यहाँ?
एकदम फेमस गराइदिन्छ त।
यहाँ चाहिँ एकदम मिठो पाउँछ नि त खाना, मजाको मिठो।
कुन ढेँडो खाने दाइ?
फापरको होला। नमस्ते भाइ। ल अब खाना खाने हामी। ल सरर आयो हाम्रो मोटु भाइको ढेँडो, झ्याम्म, आशिकी भात ल्याम्म, आयुष श्रेष्ठ भात। अब मजाले खाने, त्यसपछि एउटा काम थपियो हाम्रो माइलीको होइन, पोखरा बाह्रै ज्वेलर्स, जहाँबाट मैले सरप्राइज गरिरहेको छु सुन, उसको सामान एक ठाउँमा पुर्याउनु पर्ने भयो। अब हामी भात खाएर कमलादी जाने। कमलादी काठमाडौँ यो टावर, त्यहाँ आएर माइलीको सामान लिएँ। अब यो सामानलाई ठमेल छोड्न जानु छ। ठमेल छोडेर त्यसपछि हामी सरप्राइज हान्छौँ आजको, जुन सरप्राइज बुढाले आफ्नो बुढीको लागि पठाउनु भएको मायाको कोसेली, त्यो दिँदाखेरिको मोमेन्ट्स हामी क्याप्चर गर्छौँ। रुनी हाँस्ने के हुन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो सरप्राइजको चाहिँ आयुष स्टेसन युट्युब च्यानलमा गएर हेर्नुहोला। अब ठमेल लाग्नुपर्ने हुन्छ। म चाहिँ माइलीको सामान लिएर ठमेल आइपुगियो। फोन हान्नु पर्यो, आबी फोन हान्नु पर्यो। अब ठमेल त आइपुग्यो।
आयो डबल डेटाको धमाका, 3 जीबीमा 3 जीबी फ्री, मात्र 289 रुपैयाँको 30 दिन मान्य हुने कम्बो प्याकको खरिदमा पाउनुहोस् 3 जीबी डेटा।
खै कल उठेन त यार। यो त
तपाईँले
अच्छा, यो त सरप्राइज होइन त यार, किन हो?
आयो डबल डेटाको धमाका, 3 जीबीमा 3 जीबी।
ल
तपाईँले।
फोनै काट्छ नि त यार। अच्छा आइच कता खान सोल्टी, किन फोन काट्यो यार? ओहो खोइ त ठमेल फोन आयो।
कहाँ
सोनामनिर छु म।
ए हो ल, सोनामभन्दा हल्का अगाडि आउनुहोस् न त, म ठ्याक्कै बाहिर निस्किन्छु त।
सोनामभन्दा अगाडि कता अगाडि? उता सोह्रखुट्टे जानेतिर
होइन होइन होइन, पछाडि पछाडि जाने बाटो रोक्नु ल, पछाडि नै हुनुहुन्छ त्यहाँ।
पछाडि नै छु म, पछाडि नै छु। मेहबुब लियोटेक्स
तपाईँ त्यहाँ ग्लोबल आइएन ब्याङ्क छ, तपाईँले त्यहाँ बिल्डिङ त्यहाँ देख्नु भएको छ र? रोक्नु ल, म तपाईँ केमा हुनुहुन्छ त?
ग्लोबल हजुर
एउटा गाडी निस्किनु हेर्नु सर, एउटा बिल्डिङबाट हो, त्यही अफिस हो ल।
एउटा गाडी निस्के हो, त्यसकै साइडमा छु म है।
हो, रोक्नु ल, म आइरहेको छु ल।
ल है त। आहा, गाडी निस्केको भनेको त यहीँ हो, यही गाडी निस्किँदै हो। भाइ तपाईँ हो? ल के छ यार?
विनोद सरले उता।
ल प्रदीप है, यही हो नि होइन?
हुन्छ, प्रदीप सर हो। ए हुन्छ हुन्छ, हो हो, बाँकी रकम उहाँले पठाइदिनुहुन्छ होला मलाई।
अँ
हुन्छ हुन्छ, ल ए प्रदीप सर यही हो।
है ल हस्, ल ल अब माइलीको यो सामान दिएँ, अब हामी लाग्यौँ।
ल हुन्छ सर, हस्, thank you.
के काठमाडौँ डुलाएको छु होइन मैले तँलाई, चप्पा चप्पा घुमाइराखेको छु।
ल
कस्तो फिल भइरहेको छ काठमाडौँमा?
ठिकै।
रमाइलो भयो भएन?
ठिकै भयो।
ठिकै भयो। तँलाई मैले कम नेपाल घुमाइसकेँ यार, तँलाई मैले पूर्व पश्चिम उत्तर दक्षिण कहाँ घुमाएन ल भन् त। अब कहाँ घुम्ने इच्छा छ तेरो ल भन्?
छैन अब।
सिद्धियो। अब सायद दाङ सरप्राइज नै आशिकीको लङ टुरको लास्ट हुनसक्छ होइन? त्यसपछि यो हिँड्दिनँ भने मसँग झ्याउ लगाएर हिँड्दा हिँड्दा यसलाई, अनि त्यही भएर दाङ सरप्राइज चाहिँ आशिकीको लास्ट होला। यसलाई अब घुम्न पाउँदा नि, घुम्ने काम पाउँदाखेरि पनि यसलाई गाह्रो भयो। अब म आफै डुल्नु पर्ला।
होइन। ल हेर त सारा लिफ्ट चढेर आमामामामामा, यस्तो घुम्ने काम पाउँदाखेरि पनि यसलाई गाह्रो भयो, गाह्रो छ। ल अब नेक पिल्लो लिनु छ, उता बालाजु भाटभटेनीबाट फोन आइसक्यो मिक्सर बन्यो भनेर, त्यहाँ लिनु पनि जानु छ। आया यहाँ सोध्नुपर्छ ल, यहाँ पाइएला जस्तो छ। यति बेला म छु दरबार मार्ग है। दरबार मार्ग चाहिँ पहिला पार्किङहरू दिँदाखेरि चाहिँ दिउँसैदेखि एकदम भिडभाड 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 हुन्थ्यो होइन। अहिले पार्किङ हटाएपछि चाहिँ अलिक खाली खाली जस्तो देखिन्छ होइन। अनि दरबार मार्गको पनि यो श्री बालाजी डायमन्ड्स होइन, यस्तो यो चाहिँ एकदम नाम चलेको डायमन्ड पसल हो कि होइन। अनि यहाँबाट मैले पहिला 6.5 लाखको डायमन्डको रिङ किनेको थिएँ होइन, सरप्राइजको लागि, जुन चितवन सरप्राइजको लागि। अनि मलाई एउटा डब्बा चाहिएको थियो होइन। अनि यहाँ आएँ, यहाँ आएर भनेको उहाँहरूले मलाई दिनुभयो होइन। पैसा कति भनेको होइन, यो तपाईँलाई गिफ्ट भन्नुभयो होइन। ल thank you so much. यो डब्बा यो सामान लगेर अब हामी ट्याक्क अगाडि जान्छौँ। एउटा टी सर्ट हेर्नु पर्ला कि जस्तो लागिरहेछ। अब हामी आज नाइटमा जानुपर्छ नि त, त्यो भएको कारणले गर्दाखेरि एउटा टी सर्ट हेर्छु। त्यसपछि अब हामी भाटभटेनी गएकै छैन। सरप्राइज हामीले सक्यौँ होइन। सरप्राइज बबाल भएको छ, बुढाको माया बुढीको लागि कति दामी भएको छ। त्यो सरप्राइज कस्तो भएको छ थाहा पाउनको लागि तपाईँ आयुष स्टेसन युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, कति दामी भएको छ सरप्राइज चाहिँ होइन। अब म चाहिँ टक्क लाएर एउटा टी सर्ट हेर्छु, त्यसपछि भाटभटेनी गएर हामीले अर्को त्यो मिक्सर बनेको मिक्सर लिनु छ, त्यही हो। ल श्री बालाजी डायमन्ड पसललाई चाहिँ फेरि पनि thank you so much भन्दै अब हामी ट्याक्क अर्को काममा लाग्छौँ। सरप्राइजको भिडियो चाहिँ आयुष स्टेसन युट्युब च्यानलमा गएर हेर्नु होला है त। आशिकी भाटभटेनीको सर्भिस चाहिँ डेन्जर फास्ट रहेछ यार। यो जग छोडेर गएको होइन। ओहो के छ मामा?
सलाम सर, सलाम हजुर, आरामै बक्सिन्छ हजुरको दर्शन पाइयो हजुर, खुसी लाग्यो हजुर।
एकदम एकदम आराम मामा, त्यही त है। ल मामा है हस् ल होइन।
हस् हजुर, हस्।
अनि यो जग छोडेर गएको थियौँ नि त हामी, गएर सुन्दर गएर भात खान पाएन, फोन आइसक्यो ल तपाईँको बन्यो अरे है। मन पर्यो यो चाहिँ ठ्याक्क लाएर अब हामी निस्क्यौँ भाटभटेनीबाट। काम चाहिँ एकदम छिट्टो भयो, त्यही हो होइन। अब घर जाने, घर गएर अब दाङ जानको लागि तयारी गर्नुपऱ्यो, हल्का घर सरसफाइ गर्नुपऱ्यो, त्यही हो होइन। अब जे होस् भाटभटेनीमा अड्केन, एकदम छिट्टो काम चाहिँ बन्यो, त्यसको लागि धन्यवाद भाटभटेनीलाई है त। भाटभटेनीबाट निस्केको मोटु हामीले जहिले पनि तेल हाल्ने ठाउँ यही नै हो। के छ आराम? यहीँ हो हामीले तेल हाल्ने चाहिँ। अनि मोटु अब तेल हाल्न पस्यो, हामी चाहिँ एकछिन यसो खुट्टा तन्काम, किनभने यहाँबाट त्यहीँ हो घर नजिकै छ होइन। त्यो भएर चाहिँ खुट्टा तन्काएर यसो हिँडिदिउँ न त भन्ने हिसाबले हिँडेको। काठमाडौँ अघि नैसम्म चाहिँ पानी खतरा पऱ्यो बिहानभरि। त्यसपछि अघि एकछिन दिउँसो घाम लाग्यो, डेन्जर गर्मी भइरहेको थियो। फेरि अहिले इन्द्रजीले फेरि बर्साउन खोज्दै हुनुहुन्छ। पानी कति बेला बर्सिन्छ थाहै छैन, अब यो बर्खाको बेला हो, त्यही भएर चाहिँ हामी पनि अब अलि एक दिन अगाडि पुगौँ भनेर दाङ जाने तयारी गरिराखेछौँ, मनसँग मन जोड्नको लागि। आशिकीलाई हिँड्दा रेस्टुरेन्टमै काम गर्न ठिक लाग्छ कि क्या हो, केटो त घुम्दा घुम्दा वाक्क भयो त। कोसँग हो? अच्छा आइफोन थियो त तेरो त यार। त्यो विष्णुमती पुल तरियो, अब अगाडि पछाडि बालाजु, स्वाट्ट यतातिर नयाँ बजार। हामी चाहिँ स्वाट्ट भित्र छिर्ने मैपी। ल अब 6:30 बजेको गाडी हो, एक घन्टा जति सुत्न रेस्ट गर्न भ्याइन्छ कि। अब घर पनि सफा गर्नु छ, घर सफा गरेर एकछिन रेस्ट त गर्नुपर्छ, त्यसपछि चलिदिनुपर्छ हामी। मोटु तेल हाल्दैछ। ऊ त्यहाँ यो पेट्रोल पम्प ऊ त्यहाँ पारी हो, हाल्दैछ कि हिँडिसक्यो मोटु, हिँडिसक्यो। ल अब केही बेरमा हामी घर पुग्छौँ। आजको दिन यस्तै भयो, माइलीको काम पनि भ्याइयो, माइली सँगसँगै मेरो काम पनि भयो। अब त्यो काम के हो भन्ने कुरा चाहिँ सक्सेस भएपछि पछि तपाईँहरूलाई भनौँला। मलाई त केही थाहै थिएन। माइलीले त्यो सामान त्यहाँ लगेर दिनु, त्यहाँबाट लिनु भन्यो, अनि दिँदा दिँदै मेरो सामान पनि त्यहीँ छोडिदिनु भन्यो। मैले पनि मेरो सामान छोडिदिएँ, बुझाइदिएछु। अब हेरौँ के हुन्छ, त्यो भइसकेपछि भनौँला। अहिले चाहिँ अब घरतिर जाँदै हो हामी चाहिँ। यस काठमाडौँ यस्तै छ, डुलिराखेको छ। मोटु आइपुग्यो, ल घर आइपुग्यो। आशिकी चाहिँ माथि घर सफा गर्दैछ, म चाहिँ खानुभयो? के हो यो? हो र यो खायो भने के हुन्छ दाइ?
यो खाने होइन, यो लाउने दबाई।
ए के ए लाउने हो?
ऊ त्यो कुकुरलाई लुतो आइरहेको क्या, अनि त्यस्तोमा चाहिँ अलिक केही केही हजुर भने गर्नुहुन्छ।
ए कुकुरको लागि बनमाराको
हजुर, वनमारालाई थिचेर रस निकालेर लगाउने।
ए जडीबुटी, ल अर्ग्यानिक जडीबुटी
हजुर, अर्ग्यानिक जडी
डगीको लागि ल,
डगी चाहिँ यही डगी।
यही डगी है।
यसको यो लुतो आइरहेको क्या।
ए ल यो लुतोको लागि ल, ल
यो हेर्नु त पछाडि
है ल ठिक छ, राम्रो काम दाइ होइन, गर्नुपर्छ।
हजुर।
म चाहिँ अस्ति त्यहाँ अब हिजो दुईवटा कपडा धुन दिएको थिएँ, त्यो भयो कि भएन होला, एकचोटि हेर्नु पर्यो। फेरि आज भएन भने अब पछि आएर लिनुपर्छ, खबर त गर्नु पर्यो। अब लाउन्ड्री गएर बुझ्नु पर्यो के भएछ अब त्यहाँ है। त्यसपछि काठमाडौँमा त जामै जामले गर्दाखेरि बिहानै निस्क्यो भने पनि टाइम गएको थाहै हुँदैन, कति छिटो टाइम बित्छ होइन। दुईवटा काम लिएर निक्लियो भने काठमाडौँमा दिन समाप्त हुन्छ। यस्तो छ काठमाडौँ है। पानी फेरि पर्ला जस्तो छ, यस्तो पो छ त। बर्खामा गाह्रो, पानीले उधुम। काठमाडौँ बेसी पानी परिरहेछ अहिले। पोखरामा नि बिहान त परेको थियो अरे, अहिले परेको छैन भन्थे। अब फेरि काठमाडौँमा पानी पर्नेवाला छ आज चाहिँ। लुगा धुने ठाउँ पनि आइपुगे। मेरो भयो कि भएन होला, सोधौँ ल। मेरो भएन होला है। कति बजे? म त हुन्न नि त, पछि आएर लिन्छु है, पर्सि 20 गते आएर लिन्छु त्यसो भए, किनभने बेलुका त म जान्छु। ल सुरक्षित राखिदिनु है। ल अब मलाई थाहा थियो, किनभने साँझै आउँथ्यो, तर त्यो दुईवटा मात्रै भएको हुनाले आइसक्यो कि भनेको नआएको रहेछ। अब केही छैन, 20 गते दाङबाट आएपछि लिने, किनभने काठमाडौँ आउनै छ। अब त्यो भएर चाहिँ 20 गते दाङ पुगेर काठमाडौँ आएपछि त्यो कपडा चाहिँ बल्ल त्यति बेला लिउँला। ल अब दुई दाजुभाइ भएर मस्काउने, चम्काउने, टल्काउने होइन, के कसो भएको छ कि झ्याप्प यो काम सक्ने। ए किचन टिलिक्क भइसकेछ होइन। यता ऊ च्याप्प लाएर सफा सुग्घर गरेर अब यता यस्तो है यहाँ ड्याङ। अब सब यसलाई व्यवस्थित गर्नु छ। त्यसपछि यता फेरि आशिकी कोठा के छ यता, ल ए यता च्याटचुट्ट लगभग पारिसकेछ केटोले है। आफ्नो चाहिँ ठ्याक्क यो ठाउँ अब यो डल चाहिँ हामीले दाङ लैजाने हो। ल झ्यापझुप्प भइसक्यो, अब केही टाइम लाग्छ। अब मोटु यता, मोटु त हे मोटु रेस्ट गर्दै हो। ल ढ्याक्क है मोटु रेस्ट। अब हामी सरसफाइ, त्यसपछि काम तमाम, पैसा हजम भने जस्तै होइन आशिकी? फ्रिज पनि पुस्नुपर्छ है बाबु है, म नि आउँछु। ल हाम्रो सबै काम भ्याइयो, घर सफासुग्घर पनि भ्याइयो, आशिकी र म मिलेर सब सकियो। ठ्याक्क पानी पर्दाखेरि नै सुरुवात गरेको आजको भ्लग होइन आशिकी? पानी पर्दा नै इन्ड हुने भयो। परेवा चखेवाको जोडी त्यहाँ होइन। अनि यो चखेवाको जोडी जस्तै मनलाई होइन, मायालाई होइन एकदम यादगार बनाउनको लागि हामीलाई सम्झन चाहनुहुन्छ भने हामी नेपालको जुनसुकै कुनामा पुगेर मनसँग मन जोडिराखेकै हुन्छौँ सरप्राइजको माध्यमबाट। सरप्राइजको जति पनि भिडियो छ त्यो सबै युट्युब आयुष स्टेसनमा आउँछ, त्यहाँ गएर तपाईँले मजासँग हेर्न सक्नुहुन्छ। अब त्यही हो, अघि नैदेखि भनिराखेको छु। अब आशिकी अनि म झ्याप्प लाएर दाङतिर हिँड्दैछौँ। दाङ तेरो सेकेन्ड कि थर्ड?
सेकेन्ड।
सेकेन्ड टाइम दाङ जाँदैछ। अस्ति रातारात गएर फर्क्यो, योपालि चाहिँ एक रात बसिने भयो हामी होइन त। ल ठिक छ। अब त्यही हो, पानी बर्खाको कारणले गर्दाखेरि हामी चाहिँ असार साउनमा म्याक्सिमम् बसमा नै ट्राभल गरिराखेको हुन्छौँ, मजा नि आउँछ होइन, गाडीले पनि रेस्ट पाएको हुन्छ। ल त्यही हो। अब फादर्स डे पनि आउँदैछ भदौमा, भदौको 26 गते छ। फादर्स डेको लागि तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181, 9856020181, Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुनामा पुगेर मनसँग मन जोड्ने काम गर्छौँ। ल आजको सबै काम सकियो होइन, भाटभटेनीदेखि लिएर अनि दरबार मार्ग, त्यसपछि ठमेल, अनि सुन्धारा, अनि बुके, मनी बक्स सब चिज रेडी भयो। अब हामी एकछिन मजासँग रेस्ट गर्छौँ। अनि एकछिन रेस्ट गरेर मस्त सुतेर मोबाइल सोबाइल फुल चार्ज गरेर क्यामेरा स्यामेरा फुल चार्ज गरेर चट्ट घरबाट निस्किन्छौँ। अब दाङ जाँदाखेरिको सरप्राइज, दाङ जाँदाखेरिको भ्लगमा हामी भेटौँला। दाङको भिडियो पनि बन्छ नै होइन, गएर एक दिन हामी बस्ने भएपछि होइन। त्यो भएको कारणले गर्दाखेरि अबको दाङको भ्लग, दाङ जाँदाखेरिको भ्लगमा भेट्ने बाचाको साथमा आशिकी अनि म बिदा माग्छु। Bye bye.